राजनीतिकरण गरी डाइभर्ट गर्न खोजिएको विषय सबैलाई जगजाहेर नै छ। सङ्घर्ष समितिका संयोजक खगेन्द्र नेपाली र उहाँकै धर्मपत्नी एवं धरान उपमहानगरपालिका वडा नम्बर 15 की वडा सदस्य रचना नेपालीका विरुद्ध जातीय छुवाछुत र विभेद हुने गरी सामाजिक सञ्जालमा गाली गलौज गरिएको घटनाले मलाई र सिङ्गो धरानलाई गम्भीर बनाएको छ। आज बिहानबाट धरानको सामाजिक सद्भाव खलल पुग्ने गरी जातीय द्वन्द्व निम्त्याउने किसिमको विषयवस्तु राखी फेक आइडी जेनेरेट गरी जातीय र साम्प्रदायिक हिंसा भड्काउने उत्तेजनात्मक अभिव्यक्तिहरू सहितको फोटो सामग्री उत्पादन गरी स्वयं नगर प्रमुख हर्कराज राईले पोस्ट गरेको विषयप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। म लामो समयदेखि विभेद र असमानताका विरुद्ध क्रियाशील रहँदै आएको र सङ्घीयता कार्यान्वयनको चरणको प्रथम पटक सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा 74 सालमा नगर उपप्रमुखमा निर्वाचित भई नगरवासीको सेवामा 5 वर्षको कार्यकाल पुरा गरिसकेको छु। यस परिप्रेक्ष्यमा मेरो आइडी मार्फत सम्प्रेषण भएको जस्तो देखिने गरी फेक पोस्ट जेनेरेट एप्लिकेसनको प्रयोग गरी आदिवासी जनजाति समुदायप्रति लक्षित गरेर जुन ढङ्गबाट धरानवासीको सामाजिक सद्भावमा चोट पुग्ने सामग्री उत्पादन गरी नगर प्रमुख हर्कराज राईको फेसबुक पेज हर्क साम्पाङ ए रेभोल्युसन मार्फत सम्प्रेषण भएको छ। उहाँको यस सामाजिक द्वेष सिर्जना हुने खालको घृणित कार्यको म निन्दा गर्न चाहन्छु र खेद प्रकट गर्न पनि चाहन्छु। म नेकपा एमाले पार्टीको केन्द्रीय कमिटी सदस्य, सुनसरी जिल्ला सह इन्चार्ज तथा धरान उपमहानगरपालिकाको निवर्तमान उपप्रमुख समेत भएको हुँदा सम्पूर्ण धरानवासीको मात्र नभई देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूको समेत चासोको विषय बनेको छ। यस घटनाका बारेमा मैले सञ्चारकर्मी मित्रहरू मार्फत जानकारी गराउन पर्ने आवश्यकता भएकोले सत्य तथ्य जानकारी गराई जातीय र सामाजिक सद्भाव कायम गर्न समेत सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। साथै आदरणीय धरानवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, राजनीतिक दलहरू, उद्योग वाणिज्य क्षेत्र, सामाजिक सङ्घ संस्थाहरू, नागरिक समाज, बुद्धिजीवी तथा देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा जाति तथा सामाजिक सद्भाव कायम गर्न आफ्नो स्थानबाट भूमिका खेल्न पनि म हार्दिक अपिल गर्दछु। हार्दिक धन्यवाद। मञ्जु भण्डारी सुवेदी, केन्द्रीय सदस्य, नेकपा एमाले परिवार। भन्न चाहन्छु र यो विज्ञप्ति छ र अहिले तपाईँहरूलाई मैले जुन कुराहरू भने यी कुराहरू समग्र सामाजिक सञ्जालमा पोस्ट गरिएका कुराहरू हामीले फोटोकपी गरेका छौँ र यहाँ प्रस्तुत तपाईँहरूलाई कसैले थाहा पाउनु भएको छैन भने फोटोकपी मार्फत पनि हामी जानकारी गराउँछौँ र हामी यो विज्ञप्ति अहिले सञ्चारकर्मी साथीहरूलाई म हस्तान्तरण गर्नको लागि पनि अनुरोध गर्छु। धन्यवाद। सामाजिक सञ्जालको दुरुपयोग भनेको यो चाहिँ चान्चुने कुरा होइन। एउटा चाहिँ नगर प्रमुख जस्तो व्यक्तिले नबुझिकन सेयर गर्नुभएको छ। यसलाई स्ट्याटस लेखेर चाहिँ पुरै मलाई कोट गरेर आज फेरि लाइभमा पनि उहाँले प्रस्तुत गर्नुभएको छ। त्यो कुरालाई लाइभमा पनि उहाँले प्रस्तुत गरिसके पछाडि हामी बाध्य भयौँ, किनभने उहाँले लाइभ त्यो यो पोस्ट पछाडि उहाँले लाइभ पनि गर्नुभएको छ। यदि लाइभ नगरिकन उहाँले चाहिँ एकपल्ट फोन गरेर लु म्याडम एकचोटि बसौँ र सल्लाह गरौँ, यो यस्तो भएको रहेछ, मैले पनि पोस्ट त गरेँ नि त, किनभने यो पत्रकार सम्मेलन गर्नुभन्दा पूर्व बिहानै त्यो थाहा पाउने बित्तिकै मैले पनि यो मेरो आइडी होइन है, कसरी मेरो आइडी दुरुपयोग गरेको छ है भनेर मैले तुरुन्तै गरेँ। त्यो थाहा पाउने बित्तिकै यदि जिम्मेवार नगर प्रमुख यदि जिम्मेवार हुने हो भने त उहाँले ल म्याडम तपाईँको यस्तो रहेछ, ल मन्जुजी अथवा बहिनी भने पनि भयो, उहाँ दाजु हो कि अथवा म त्यो उमेरका हिसाबले थाहा छैन, हामी समाजमा दाजुबहिनी दिदीभाइ त हुन्छौँ नै होइन, मेरो भाइ हो भने पनि उमेरका हिसाबले ल दिदी यस्तो परेछ भन्न सक्नुहुन्छ उहाँले, ल यस्तो भएछ ल एक ठाउँ बसौँ सल्लाह गरौँ, मेरो त मैले जानी गरेको होइन भन्ने त गरी उहाँले त्यो हुन्थेन होला होइन। उहाँले त्यो गर्नुभएको भए त यो प्रकरण अगाडि बढ्ने थिएन, किनभने बिहान एउटा पोस्ट भयो, त्यस्तो अर्को पोस्ट पछाडि लगत्तै त्यो एन्डिङमा गइ नै हाल्थ्यो। तर पछि फेरि उहाँले लाइभमा पनि उहाँले बोल्नुभयो र अहिले उहाँका चाहिँ अनुयायीहरू, उहाँका चाहिँ साथीहरूको जुन ढङ्गको देश विदेशमा छ्यापछ्याप्ती ढङ्गले जुन पोस्टहरू भइरहेका छन्, मलाई देश विदेशबाटै फोन आइरहेको छ। अहिले मलाई युएसबाट फोन आउँछ, अहिले मलाई युकेबाट आउँछ, अहिले मलाई कतारबाट आउँछ, अहिले मलाई पोखराबाट आउँछ, अहिले मलाई पर्वतबाट आउँछ, अहिले मलाई विभिन्न ठाउँहरूबाट फोन आउँछ, मेची महाकाली फोन आइरहेको छ, के भएको भनेर फोन गरिरहेको छ। त्यो हुँदाखेरि सबै आम जनतालाई यदि त्यो अपराधलाई चाहिँ हामीले मुद्दा चलाएनौँ भने अपराधीले भोलि अर्को घटना, अर्को दुर्घटना नहोस् भन्नका लागि, सचेत गराउनको लागि पनि यो बाध्य हुनु परेको हो। म बाध्यात्मक कदम हो, नत्र भने मैले अस्ति पनि भनेको थिएँ नि त मैले, होइन, म मेरो फोटो दुरुपयोग भएको छ है मेयर सर भनेर अस्ति मैले सचेत गराएको थिएँ। मलाई न्युज 24ले सोधेको पनि थियो राति, तपाईँ साँच्चै मुद्दा हाल्नुहुन्छ भने, तर म वेट गरेँ। तर आज त मेरै चाहिँ पोस्टै ह्याक गरेर त्यो के अरे गलत ढङ्गले त्यसलाई आइडी प्रयोग गर्न थालेपछि नयाँ ढङ्गले क्रिएट गर्ने, सामाजिक सद्भाव फैलाउने, जातीय ढङ्गले विद्वेष फैलाउने, समाजमा चाहिँ जनजातिहरूलाई चाहिँ यो ढङ्गले मोटिभेट हुनलाई प्रेरित गर्ने, जुन चाहिँ हामी वर्षौँदेखि यो समाजमा सबै जात जातिहरू, दाजुभाइ दिदीबहिनी, वल्लो गाउँ तल्लो गाउँ पल्लो गाउँ हामी मिलेर बसेको समाज हो। हामी भनौँ तराई पहाड हिमाल पहाड तराई कोही छैन पराई भनेर हामी मिलेर बसेको समाज हो। हामी सबैजनाले भाइचाराको सम्बन्ध स्थापित गरेर बसेको सहर हो धरान। यस्तो सहरमा जातीय ढङ्गले यो विद्वेष फैलाउने, उहाँहरूका अनुयायीहरूका कमेन्टहरू हेर्नुहोस् त, धरान कस्तो धरान बन्दैछ, उहाँका सल्लाहकारहरू कस्ता छन्, उहाँलाई सभ्यता सबै भाषा प्रयोग गर्न आउँदैन। हामीलाई, हामी नेपाली होइनौँ, हामीलाई सभ्यता विद्वता भन्ने कुरा कहिले प्रस्तुत गर्ने? हामीले हाम्रो अभिव्यक्तिमा, हाम्रो विचारहरू अभिव्यक्त गर्ने सन्दर्भमा हामीले चाहिँ बौद्धिकता कहाँ बिर्स्यौँ, कस्ता चाहिँ भर्गल भर्गल शब्दहरू प्रयोग भएका छन्। के हामीले हाम्रो समाजमा यस्तै सन्देश छोड्न खोजिरहेका छौँ? हाम्रो भावी सन्ततिहरूलाई हामी यही सिकाउन खोजिरहेका छौँ? म त सबै कमेन्ट गर्ने साथीहरूलाई, सेयर गर्ने साथीहरूलाई पनि अनुरोध गर्छु, तपाईँका छोराछोरीलाई त्यही सिकाउँदै हुनुहुन्छ? तपाईँहरू भोलि यो समाजलाई कस्तो बनाउन खोज्दै हुनुहुन्छ? प्रश्न पनि गर्न चाहन्छु। हाम्रो खगेन्द्र नेपालीजी लगायत त्यहाँ हुने धेरै मान्छेहरू एमाले हुन सक्छन्, यो मल्टी पार्टी सिस्टम हो। त्यहाँ हुने धेरै मान्छेहरू काङ्ग्रेस हुन सक्छन्, त्यहाँ हुने धेरै मान्छेहरू माओवादी हुन सक्छन्। यो बहुदलीय व्यवस्था हो। हरेक नागरिकले राजनीतिक पार्टी छान्न पाउने अधिकार उसको छ, तर उसले त्यत्तिकै उसको अधिकार के छ भने ऊ स्वतन्त्र रूपमा पेसा व्यवसाय गरी खान उसले पाउँछ। त्यसो हुँदाखेरि अस्ति हाम्रो पार्टीले विज्ञप्ति जारी गरिसकेको छ। हाम्रो पार्टीको कुनै त्यो दिनको कार्यक्रममा हाम्रो पार्टीको कुनै पनि संलग्नता त्यहाँ छैन। पार्टीको योजनाबद्ध कार्यक्रम हुँदा पनि होइन, त्यस्तो हुँदैन पनि। हामी त अझ हाम्रो कुरा के हो भने बराहमा जम्मा भएका बचतकर्ताहरूले जम्मा गरेको रकम फिर्ता पाउनुपर्छ, फिर्ता पाउनुपर्छ। बराहले त्यो इमान्दारीका साथ उसले फिर्ता गर्नुपर्छ। जनताको सम्पत्ति उसले धेरै खगेन्द्रजीको कति होला र? 30-40 लाख होला। अरू व्यक्तिको अहिले यहाँ करोडौँ करोड लगानी गर्नेहरू रोएर बस्नुभएको अवस्था छ। मैले यही मात्रै तपाईँलाई भनौँ, यही कार्यक्रममा मैले सार्वजनिक गर्छु, हाम्रो पुण्य प्याकुरेलजी अपाङ्ग प्यारालाइसिस भएको साथीको एक्सिडेन्टबाट प्राप्त भएको पैसा, बिमाबाट क्लेम गरेर प्राप्त गरेको पैसा, त्यो पैसाबाट उहाँ मासिक रूपमा जीवन यापन गरिरहनु भएको व्यक्तिको पनि पैसा त्यहाँ राखिएको थियो। उहाँलाई आज कस्तो अवस्थामा हुनुहुन्छ? आज उहाँले अस्ति मलाई भन्दै हुनुहुन्थ्यो, मैले पुसदेखि पैसा पाएको छैन, ब्याजबाट। उहाँले त्यस्ता व्यक्तिले त्यहाँ पैसा राख्यो भने ब्याज दिन्छन्, त्यो ब्याजबाट मैले जीविकोपार्जन गर्छु, अब मेरो जीवन त समाप्त भयो, मैले त केही गरी खान सक्दिनँ, त्यस कारण त्यो ब्याजबाट भए पनि मेरो जीवन धान्छु भनेर पुण्य प्याकुरेल जस्ता व्यक्तिहरूका पैसा त्यहाँ डुबेका छन्। त्यसकारण बराह सहकारीले इमान्दारीका साथ उहाँहरू सबैको पीडितहरूको पैसा फिर्ता गर्नुपर्छ, आफ्नो सम्पत्ति बेचेर भए पनि फिर्ता गर्नुपर्छ। त्यसमा त्यसको जिम्मेवारी, त्यो गराउने जिम्मेवारी नगर सरकारको हो। तपाईँहरूलाई लाग्ला हिजो तपाईँहरू हुँदैदेखि यो विषय सुरु भएको थियो नि भन्नुहोला, तर यसरी सङ्गठित रूपमा एक दुईजना फाटाफुट्टा आउने विषयमा हामीले प्रश्नहरू गरेका हौँ। बराह सहकारीलाई हामीले भनेका पनि थियौँ, तपाईँहरूले तुरुन्तै यो विषय समाधान गर्नुहोस् है भन्दाखेरि उहाँले हामीले भर्खरै गोर्खाको भवन किनेको वा जुन हिजो अघि दिनुभएको छ, हामी गर्छौँ, हामीलाई केही समय दिनु पर्यो, तर हामी वान टु वान आउँदाखेरि त हामी गर्थ्यौँ, तर हामीसँग धेरैजना आउनुभएकोले गर्दा गाह्रो भएको हो भनेर मलाई अस्ति भर्खरै कुरा उहाँले गर्दै हुनुहुन्थ्यो। हामीले के भन्छौँ भने इमान्दारीका साथ कसैले पनि व्यवसाय गर्छ भने इमान्दारीका साथ व्यवसाय गर्नुपर्छ। त्यो सहकारीमा जम्मा गरेका चाहिँ जनताहरूको पैसा तुरुन्तै फिर्ता गर्नुपर्छ। त्यसमा बराहले नाइ नास्ति गर्न पाउँदैन।
स्थानीय सरकारले त्यो जिम्मेवारी वहन गर्नुपर्छ। स्थानीय सरकारको त्यो दायित्व हो। स्थानीय सरकारको के हो भने संविधानले सहकारीलाई तीन क्षेत्रमा विभाजन गरेको छ। एउटा स्थानीय तह, एउटा केन्द्र सरकार र प्रदेश सरकारको जिम्मेवारीभित्र छ यो। तर यसको नियमन गर्ने निकाय, यसको चाहिँ सम्पूर्ण यो अहिलेको सम्पूर्ण व्यवस्थापकीय काम हेर्ने जिम्मेवारी स्थानीय तहको। स्थानीय तहले यसलाई हेर्न सक्छ। यसलाई सहकारी ऐन नगरपालिकामा छ, सहकारी नियमावली नगरपालिकामा छ। अब सहकारी समिति गठन गरेर तुरुन्तै यो एक्सनमा नगरपालिका अगाडि बढ्नुपर्छ। यसको लागि पनि पक्कै मलाई लाग्छ नगरपालिकाले प्रक्रिया अगाडि बढाएको छ। तर के हुन्छ भने हात खुट्टा बाँधेर त जाउने कि जाउने भन्यो भने पनि गाह्रो हुन्छ नि, होइन? हामीले बराहलाई तिर कि तिर भने तर उसलाई चल्न दिनु भने पनि गाह्रो होला। तर हामीले बराहलाई, बराह पनि हाम्रो धरानको धरोहर हो, त्यसलाई पनि जोगाउनुपर्छ। धरानी जनताको सम्पत्ति पनि फिर्ता गर्नुपर्छ। दुईटै कुरा हो मेरो। हाम्रो पार्टीको क्लियर धारणा छ र हामी हाम्रो पार्टी योजनाबद्ध यसरी यस्ता यस्ता घृणित कार्यमा नगरपालिकामा जुलुस दिएर पठाउने काममा नगरपालिका जाँदैन। जसरी हिजो हर्कजीहरू नगरपालिका तोडफोड गर्न जानुहुन्थ्यो, पाइप काट्न जानुहुन्थ्यो, नेकपा एमाले त्यसरी जाँदैन। उहाँले ढुक्क भए हुन्छ। उहाँलाई नगरसभामा हामीले सहयोग गरेका छौँ, कार्यपालिकामा सहयोग गरेका छौँ, उहाँलाई।